नमस्कार। शनिबार लघुकथा विमर्श कार्यक्रम। आजका विमर्शक रमेन्द्र कोइराला र प्रस्तोता म लक्ष्मी रिजाल। मिति 2081 असोज 12 गते श्रृङ्खला 1075 लिएर म उपस्थित भइसकेको छु। अहिले रातको 7:45 बजिसकेको छ। आज मैले 3 थान लघुकथाहरू लिएर उपस्थित भइसकेको छु। म पहिले आजको यो कार्यक्रमको पहिलो लघुकथा वाचन गरेर आजका विमर्शक रमेन्द्र कोइरालालाई म यो कार्यक्रममा भित्र्याउने छु। त्योभन्दा पहिले म आजको यो पहिलो लघुकथा सम्पत्तिको मोह शीर्षकको मोक्ष खतिवडाको यो लघुकथा म वाचन गर्न गइरहेको छु। लघुकथा सम्पत्तिको मोह, यसका लघुकथाकार हुनुहुन्छ मोक्ष खतिवडा। धनीराम दाई गाउँकै हुने खाने सम्पन्न मान्छे। जमाना अनुसार खेती साथै घरमा काम सघाउने कामदार राखेर बस्थे। उनका एक छोरा र एक छोरी गाउँका ऊभन्दा निम्न आर्थिक अवस्था भएकाहरू ऋण माग्न आउने गर्थे। प्राय मान्छे रित्तो फर्कन्थे। सिरान घरे ठुलेको छोरो मोहन र धनीराम दाईको छोरा श्याम कक्षा 12मा सँगै पढ्थे। श्यामको पढाइको लागि ठुलै रकम खर्चन्थे। श्याम पढाइमा अलि कमजोर थियो। एक दिन श्यामले बुवासँग मलाई स्कुलमा विज्ञानको सामग्री किन्न चाहिएको भन्दै 25 रुपियाँ माग्यो। जब पैसा भेट्यो, स्कुल नै आइन पुग्दै साथी मोहनलाई भन्यो, ओ मोहन, जाउँ आज फिल्म हेर्न, पैसा जति चाहिए पनि म बेहोर्छु। मोहन पढाइमा अब्बल थियो। पढाइको लोभ गर्यो। जान नखोज्दा पनि जबरजस्त लिएरै गयो। बिचरा सिरान घरे ठुले दाईलाई दिनभरि अर्काको श्रम बेचेर पैसा जुटाउनु पर्थ्यो। श्याम दिनौँ जसो नै स्कुल आउने बहानामा कहिले कता कहिले कता डुल्दै र बेलुका घर फर्कन्थ्यो। मोहन राम्रो ग्रेड ल्याएर 12 उत्तीर्ण भयो। श्याम भने परीक्षामा सामेल नै भएन। श्यामकी बहिनी पनि 10 कक्षा पढ्दा पढ्दै घरमै बसेको कामदार टिपेर बाटो लागेकी थिए। मोहनले उच्च शिक्षा पनि राम्रोसँग गर्यो र ऊ अहिले एउटा ब्याङ्कको राम्रो जागिर खाँदैछ। धनीराम दाईको छोरो श्याम भने कुलतमा लागेर यति धेरै बिग्रियो, सबै सम्पत्ति नै रित्याइदियो। धनीरामले गाउँमा कतै मुख देखाइसक्नु भएन। यो लघुकथा सम्पत्तिको गति भन्ने शीर्षकको मोक्ष खतिवडाको यहीँ समाप्त भएको छ। म आजका हाम्रा विमर्शक रमेन्द्र कोइरालालाई कार्यक्रममा भित्र्याउन गइरहेको छु। हेडिङ भनेर देखाइरहेको छ। आजका विमर्शक कार्यक्रममा जोडिसक्नु भएको छ। सर, कार्यक्रममा हजुरलाई स्वागत छ। नमस्कार छ सर।
हजुर नमस्कार सर, नमस्कार सर।
आजको कार्यक्रममा मैले 3वटा लघुकथाहरू लिएर आएको छु। 3वटा लघुकथामा पहिलो लघुकथा सम्पत्तिको गति भन्ने मोक्ष खतिवडाको मैले वाचन गरी सिद्ध्याइरहेछु। यो लघुकथाको चाहिँ विमर्श गरिदिन म सरलाई हार्दिक अनुरोध गर्दछु।
हवस्, धन्यवाद छ। यहाँसँग आज पहिलोचोटि होला होइन, धेरै खुसी लागेको छ, राम्रो लागेको छ।
हजुर।
यति कुरा भन्दै म उपस्थित सम्पूर्ण लघुकथाकारज्यूहरूलाई हार्दिक नमस्कार गर्दै आजको पहिलो लघुकथाको विमर्शतिर म लागिरहेको छु। पहिलो लघुकथा रहेको छ सम्पत्तिको गति र यसका लेखक हुनुहुन्छ मोक्ष खतिवडा। यसलाई सधैँ झैँ म तत्त्वकै आधारमा यसको विश्लेषण गर्न अगाडि बढिरहेको छु। पहिलो खण्ड उठान, लघुकथाको उठान आकस्मिक रूपले हुनुपर्छ भन्ने छ होइन। आकस्मिक रूपले गर्नु भनिएको छ। तर यस लघुकथामा के देखिन्छ भने वर्णन तरिकाले यो उठान गरिएको छ। यसलाई चाहिँ चित्रण गरिएको छ, चरित्र चित्रण गरिएको छ, होइन। घटना उठानमै घटना घटेको देखाउनु पर्छ लघुकथामा। तर यहाँ चाहिँ के छ भने त्यस्तो खालको छैन भनेर भन्न चाहन्छु। अब कि त उठानलाई दुई किसिमले हामी उठान गर्न सक्छौँ। एउटा वार्ताबाट सक्छौँ भने अर्को वर्णन गरेर पनि सकिन्छ। तर त्यो पहिलो वाक्यले चाहिँ केही घटना घटेको देखाउनु पर्ने हुन्छ, कुनै पात्रले केही घटना घटाइरहेको देखाउनु पर्ने हुन्छ। त्यो भयो भने आकस्मिक उठान भएको भन्ने बुझिन्छ। अब एउटा विस्तृत रूपमा भूमिका बाँधेर एउटा पृष्ठभूमि तयार गरेर एउटा परिचय दिएर चाहिँ उठान गरिँदैन यो लघुकथामा। त्यसकारणले उहाँले यसलाई सुधार गर्नुपर्ने भन्ने देखिन्छ। अब दोस्रो खण्ड विकास खण्ड, उठान गरिसकेपछि लघुकथा चाहिँ कसरी अगाडि जानुपर्छ भने एकोन्मुख तरिकाले जानुपर्छ। एउटै घटनालाई देखाएर त्यस घटनाको पछि पछि कुराहरू अगाडि बढाउँदै लानुपर्दछ र एउटै घटना, एउटै परिवेश, एउटै समय यसरी चाहिँ लानुपर्छ। यस लघुकथालाई हेर्दाखेरि के देखिन्छ भने यसमा घटनाहरू चाहिँ अलिक धेरै नै घटनाहरू घटेको देखाइएको छ। म केही घटनाहरूको नाम भन्न चाहन्छु। सुरुमा धनीरामको चित्रण गरिएको छ। यहाँनिर यस लघुकथामा 4-5 हरफमा चाहिँ धनीराम यस्तो उस्तो, धनी, आर्थिक स्थिति यस्तो, छोरो यस्तो, छोरी यस्तो भनेर उसको एउटा परिवेशको चित्र तयार पारिएको छ धनीरामको बारेमा। बोल्दा बोल्दै गएको छ, के भएको? बोल्दा बोल्दै स्क्रिन गयो।
यहाँ आवाज आइरहेको छ सर, देखिरहेको छ।
ए आवाज आइरहेको रहेछ, मेरो त अनुहारै गइहाल्यो, आवाज मात्रै छ कि क्या?
होइन, अनुहार पनि देखिरहेको छ, प्रष्टैसँग छ सर।
ए ल ल, मेरोबाट चाहिँ गयो, तपाईँले के गर्नुभयो उतापट्टिबाट? ल ठिकै छ, म आफ्नो भनाइ जारी राख्छु।
हवस्, हुन्छ।
र धनीरामको चित्रण गरिसकेपछि अनि मोहन र श्याम दुईटा पात्र खडा भएका छन्। धनीरामको छोरो एउटा र अर्को चाहिँ मोहन, ठुलेको छोरा मोहन र धनीरामको छोरो श्याम, यी सँगसँगै पढ्थे। त्यसमध्ये श्याम चाहिँ पैसा माग्ने र धेरै खर्च गर्ने, उडाउने, फिल्ममा जाने, स्कुल जान मन नगर्ने यस्तो खालको चाहिँ श्याम थियो भने मोहन चाहिँ पढाइमा ध्यान दिने, पास गर्ने र पछि पास पनि भयो। मोहनले कक्षा 12 ल्याएर क्लियर पनि गर्यो, पास पनि गर्यो। यतापट्टि ब्याङ्कको जागिर पनि खान सुरु गर्यो र श्याम चाहिँ फेल भयो, उसको बहिनी पनि पहिलो गई। यसरी श्यामले के गर्यो भने सम्पत्ति सबै सकियो, होइन, कुलतमा लागेर सम्पत्ति सकियो भनेर चाहिँ यसरी घटना, यसरी लघुकथालाई अगाडि बढाइएको छ। अब यो हेर्दाखेरि एउटा खास समयमा चाहिँ लघुकथा सक्नुपर्छ, समयको एउटा खास बिन्दुमा सुरु गरेर त्यही बिन्दुमा सक्नुपर्छ। यो त धेरै वर्ष लगाएर यो लघुकथा सकिएको छ। अब पढाइ अनि परीक्षामा उत्तीर्ण भएको, ब्याङ्कमा जागिर खाएको, अनि उसले सबै सम्पत्ति सकेको, होइन, यसरी यो धेरै वर्ष लगाएर गरिएको हुँदाखेरि यो चाहिँ लघुकथामा जुन लक्षण, लघुकथाको जुन लक्षण हो त्यसमा चाहिँ अलिक कमजोर भएको छ। भनौँ न एकोन्मुख भन्ने जुन तत्त्व हुन्छ, एकोन्मुख भन्ने जुन लक्षण हुन्छ त्यो त्यसमा चाहिँ कमी देखिएको छ। उहाँको मोक्ष खतिवडाज्यूको मैले अघिल्लो पनि एउटा कथा, एउटा लघुकथा यसरी नै विश्लेषण गर्ने मौका पाएको थिएँ, सन्ताप भन्ने। त्यसमा पनि धेरै घटनाहरू देखाउनु भएको थियो उहाँले, त्यतिखेरै मैले भनिदिएको थिएँ।
र यो लघुकथा पनि त्यस्तै त्यस्तै खालको धेरै घटनाहरू, समय धेरै लिएको, परिवेश धेरै भएको लघुकथा यो रहेको छ भन्न चाहन्छु। अब समापन हेर्दाखेरि समापन चाहिँ एक वाक्य चाहिँ छ। समापनको वाक्य के छ भने धनीरामले गाउँमा कतै मुख देखाइसक्नु भएन भनेर समापन गर्नुभएको छ। तर कस्तो छ भने यो समापन हठात अचानक नआएर क्रमशः उता माथिबाट आएको छ। यसले रहस्य उद्घाटन पनि गरेको छैन, रहस्य उद्घाटन पनि गरेको छैन, होइन? सामान्य खालको वाक्य यो देखिएको छ समापन। उद्देश्य हेर्दाखेरि उद्देश्य चाहिँ के छ भने यदि सम्पत्तिलाई अनावश्यक रूपले उडायो भने त्यो सकिने बेर छैन भन्ने चाहिँ यो उद्देश्य यहाँ देखाइएको छ। सम्पत्तिको गति शीर्षक पनि सम्पत्तिको गति, सम्पत्तिलाई जोगाइराख्यो भने त्यो रहन्छ, उडाउन थाल्यो भने त्यो रहँदैन भन्ने कुरा चाहिँ यस लघुकथाबाट सन्देश पाइन्छ। र छोराछोरीलाई पनि जथाभावी सम्पत्ति दिएर मताउनु हुँदैन, मतायो भनेदेखि चाहिँ छोराछोरी पनि बिग्रिन्छन् भन्ने सन्देश पनि यस लघुकथाले दिएको छ। छोराछोरी पनि बिग्रिन्छन्, सम्पत्ति पनि सकिन्छ, यो कुरो चाहिँ यसले दिएको छ सन्देश, राम्रो सन्देश छ। यो गाउँघरमा भएकै कुरा हो, देखिएकै कुरा हो। उद्देश्य चाहिँ उहाँको राम्रो रहेको छ। परिवेश हेर्दाखेरि अघि नै पनि भने मैले, यस लघुकथाको परिवेश कुनै खास समयको बिन्दुमा नभएर धेरै फड्को हानेको छ। स्थान समय धेरै नै देखाइएको छ। र भाषामा हेर्दाखेरि भाषा पनि त्रुटियुक्त छ उहाँको। भाषामा यहाँ मूल रूपले पदयोग पदवियोगसँग सम्बन्धित चाहिँ त्रुटि छ। जस्तै श्यामको भन्यो भने कोलाई जोड्नु पर्ने, पढाइकोलाई जोड्नुपर्छ, होइन? यस्तो खालको अर्काको भनेर तलतिर आएको छ, त्यहाँ पनि जोड्नुपर्छ। अनि पढाइमा चाहिँ त्यो इलाई दीर्घ दिनु हुँदैन। यस्तो यस्तो खालको 10-12वटा त्रुटि छ, त्यसलाई उहाँले मिलाउनुहुन्छ भन्ने आशा छ। र अन्त्यमा के सुझाव दिन चाहन्छु भने उहाँलाई, उहाँको दुईटा कथा लघुकथा मैले हेरिसकेको छु र उहाँलाई त्यतिखेर पनि मैले भनेको थिएँ, एउटै घटना राखेर र एकै समयको एक बिन्दुमा उठान गरेर त्यही बिन्दुमै सक्नुपर्ने भन्ने लघुकथा हुन्छ। अब आउँदो लघुकथालाई त्यही अनुसारले बनाउनुहुन्छ भन्ने सुझाव दिँदै यस लघुकथाको विश्लेषण म यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद सर, यहाँले यो पहिलो लघुकथाको पनि विश्लेषण गरिसक्नु भएको छ। यहाँ मैले थुप्रै थुप्रै आदरणीय लघुकथाकार, लघुकथा प्रेमीहरूलाई देखिरहेको छु। म पहिले उहाँहरूलाई चाहिँ स्वागत गर्न गइरहेको छु। यहाँ मिसु श्रेष्ठ थपलिया नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै तुलसी पण्डित सर पनि उपस्थित हुनुभएको छ, नमन सबैमा भन्दै उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। शारदा दाहाल भण्डारी पनि नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै खगेन्द्र बस्याल सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। निरौला प्रसाद नारायण पनि नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक नमस्कार, स्वागत छ। नवराज शर्मा पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ, नमस्कार छ। रचना म्याडम पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। प्रेम पुन मगर पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक नमस्कार, स्वागत छ। गुरुदत्त ज्ञवाली, एन्जल निलु, मोक्ष खतिवडा लगायत लक्ष्मण ज्ञवाली, पोखरेल सबैजना यहाँ उपस्थित भएको मैले देखिरहेको छु। उहाँहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार भन्दै आजको दोस्रो लघुकथा म वाचन गर्न गइरहेको छु।
दोस्रो लघुकथाको शीर्षक छ प्रकृति। यसका लघुकथाकार हुनुहुन्छ टीका शिवाकोटी आचार्य, सुनसरी इनरुवा, हाल अमेरिकाबाट। लघुकथा यसरी अगाडि बढेको छ। मलाई डर लागेको छ आमा। छोरी उकुस मुकुस भएर छोपी घुक घुक गरेर रुन थाले। आमा छक्क परेर छोरीको खुट्टादेखि टाउकोसम्म आँखा पुर्याएर छोरीलाई अँगालो मारेर भनिन्, छोरी यो तिम्रो कमजोरी होइन, बरु तिमीले यसलाई तागत बनाउनु पर्छ। मलाई सबैले अब त अपवित्र भइस्, तँलाई हेर्नु र छुनु हुँदैन भन्छन् आमा। सुक सुक गरेर छोरीको कुरा सुनेर बडो चिन्तित भएर सम्झाउँदै भनिन् आमाले, तिमी प्रकृति हो, पहिले रजस्वला भएर बरु तिमी ठुली भएकी छौ, अपवित्र होइन। यो लघुकथा समाप्त भएको छ प्रकृति शीर्षकको टीका शिवाकोटी आचार्यको। यो लघुकथाको विमर्श गरिदिनु हुन म आजका हाम्रा अतिथि रविन्द्र कोइराला सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। मेरो तपाईँको मेरो दुइटैको स्क्रिन गयो मेरो मोबाइलबाट, के भएर चाहिँ गएछ? म आफ्नो फोटो चाहिँ देखिरहेको छुइनँ, तपाईँहरू चाहिँ देखिरहनु भएको छ होला होइन?
राम्रो प्रष्टसँग देखिरहेको छ सर, हजुरले बोलेको पनि प्रष्टसँग आइरहेको छ आवाज।
ल त्यसो भए म सुरु गरेँ दोस्रो पनि।
हवस् हुन्छ सर।
दोस्रो लघुकथा टीका शिवाकोटीज्यूको प्रकृति भन्ने रहेको छ। उहाँको पनि भर्खरै मैले एउटा मुसा भन्ने लघुकथा हेरेको थिएँ र अहिले आएर यो प्रकृति भन्ने लघुकथाको विश्लेषण गर्न गइरहेको छु। र यो लघुकथाको उठान खण्ड हेर्दाखेरि आकस्मिक रूपले आएको छ। यहाँनिर के भनेको छ भने सुरुमै मलाई डर लागेको छ आमा, छोरी कुसमुकुस भएर मुख छोपे घुक्क घुक्क गरेर रुन थाली। यसरी चाहिँ घटना आकस्मिक रूपले उठान गरिएको छ। यसमा कुनै वर्णन छैन, कुनै पृष्ठभूमि तयार गरिएको छैन। छोरी यस्ती थिई उस्ती थिई भनेर घर यस्तो थियो, उसको बारेमा केही कुनै वर्णन गरेको छैन। वास्तै घटनामा के अरे आइएको छ होइन, वास्तै घटना निकालिएको छ। त्यस कारणले यो लघुकथाको उठान खण्ड एकदम ठिक छ, राइट छ भनेर भन्न चाहन्छु। अब विकास खण्ड हेर्दाखेरि यसमा के छ भन्दाखेरि छोरी रोएकीले अनि आमाले चाहिँ अगालो हालिन् र आमा छोरीको वार्ता यहाँनिर देखाइएको छ। आमा छोरीको वार्ता देखाइएको छ। थोरै छ वार्ता, थोरै छ, संक्षिप्त छ होइन। जम्मा 78 शब्द रहेको रहेछ यसमा। र लघुकथाको ढाँचा भए तापनि, लघुकथाको ढाँचा भए तापनि यस लघुकथामा पनि के भन्न चाहन्छु भने मुसाको जस्तै अलिकति बिचमा सङ्घर्ष, द्वन्द्व जुन एउटा दुई चार लाइनमा राख्नुपर्ने हो, त्यो त्यसको यो लघुकथामा अलिकति कमी रहेको छ होइन। र एउटा उत्सुकता जन्माउनुपर्छ पाठकमा। सुरु गर्यो अन्तिम गरिहाल्ने होइन कि एउटा अब के होला अब के होला भनेर एक खालको उत्सुकता जन्माउनु पर्छ पाठकमा। त्यो रोचकताको चाहिँ अलिकति कमी देखिएको छ। र यस लघुकथालाई कसरी अगाडि बढाउँदाखेरि ठिक होला भनेर मैले एउटा सानो पोइन्ट यहाँनिर टिपेको छु। जस्तै सुरुमा उहाँले मलाई डर लागेको छ आमा भनेर भनेको देखाइएको छ, छोरीले भनेकी छ त्यसरी, र घुक्क घुक्क मुख छोपेर रुन थालेकी छे। अब यसपछिका वाक्यहरूमा के गर्नुपर्छ भने के को डर होइन, के को डर लागेको छ उसलाई, आमा चाहिँले सोद्धाखेरि पनि उसले बताएकी नबताउने, अलिकति चाहिँ शङ्कास्पद तरिकाले लाइनहरूलाई अगाडि बढाउँदै लैजानु पर्यो होइन। आमाले अनेक शङ्का गरेको, वास्तविक यो रजस्वला भएर चाहिँ ऊ रोकी हो भन्ने कुराको चाहिँ त्यहाँ देखाउनु भएन। आमा चाहिँलाई पनि त्यो ज्ञान हुनु भएन र बिचमा चाहिँ शङ्का उपशङ्का होइन यस्तो देखाउँदै देखाउँदै अगाडि बढाउनु पर्छ, जसले गर्दाखेरि पाठकलाई एउटा रोचकता पैदा हुन्छ कि किन डर लागेको रहेछ, के भएको रहेछ त्यसलाई भनेर। अब एक लाइनमा डर लागेको भनेको छ, अर्को लाइनमा रहस्य खुल्दै हालेको छ, होइन? त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने एउटा रोचकता, रहस्य जुन हुनुपर्ने हो त्यसमा केही कमी आएको देखिन्छ। अनि अन्तिम अन्तिमतिर गइसकेपछि अनि एक वाक्यमा रजस्वला भएको रहस्य उद्घाटन गरिदिने र अन्तिमको वाक्यमा आमाले जुन भनेकी छ यहाँनिर, तिमी प्रकृति हौ, पहिलो रजस्वला भएर तिमी ठुलो भएको छौ, अपवित्र होइन भनेर जुन सम्झाएकी छ त्यो चाहिँ अन्तिम वाक्यमा आएर सम्झाउनु पर्छ। त्यो रजस्वला भएको कुरा चाहिँ अन्तिममा आएर चाहिँ फ्ल्यास गर्नुपर्छ, अनिखेर त्यो लघुकथा जम्छ र रहस्यमय बन्न जान्छ, रोचकता चाहिँ हुन जान्छ भन्ने चाहिँ सरसल्लाह दिँदै अब समापनतिर जान्छु। समापन एकदम राम्रो छ, एक वाक्यमा रहेको छ। यस्तो खालको समापनलाई बीज वाक्य भनिन्छ, होइन? जुन वाक्यले एउटा गहकिलो सन्देश बोकेको हुन्छ, एउटा गहकिलो कुराहरू राखेको हुन्छ, त्यस्तो खालको वाक्यलाई बीज वाक्य भनेर भनिन्छ। र यही बीज वाक्यले शीर्षक पनि सार्थक बनाइदिएको छ। यहाँनिर प्रकृति शीर्षक छ र यो वाक्यले के भन्छ भने तिमी प्रकृति हौ, पहिलो रजस्वला भएर बरु तिमी ठुली भएकी छौ, अपवित्र होइन भनेर जुन सम्झाएको छ, होइन? यो चाहिँ एकदम यो वाक्य चाहिँ एकदम गहन वाक्य छ, होइन? यसलाई चाहिँ उद्देश्यमूलक पनि रहेको छ यो वाक्य। यसै गरी समापन गर्नुपर्छ भन्ने चाहिँ म सल्लाह दिन चाहन्छु। एकदम समापन उहाँको एकदम राम्रो छ, होइन? र अब उद्देश्य, यस लघुकथाको उद्देश्य के छ भने रजस्वलालाई प्रकृतिको घटना मान्नु पर्दछ। मनोविज्ञानलाई यस लघुकथाले उठाएको छ, होइन? तर जति जति चित्रण गर्नुपर्ने हो त्यसमा केही कमी देखिएको छ, होइन? उठाउनु चाहिँ खोजेकै हो, उठाउनु चाहिँ खोजेकै छ किशोरीको मानसिकतालाई, होइन? र उसले चाहिँ त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने आमाको भनाइले स्वीकार गर्नुपर्छ भनेर एउटा यथार्थलाई अगाडि बढाइएको छ। यो चाहिँ के अरे प्रकृतिको घटना हो, यो कुनै अपवित्र पनि होइन, कुनै नराम्रो काम भएको पनि होइन, होइन? यो प्रकृतिले दिएको अनुपम घटना हो, यसलाई चाहिँ हामीहरूले स्वीकार गर्नुपर्छ भन्ने खालको जुन भावना यस लघुकथाले दिएको छ, यो साह्रै नै चेतनामूलक लघुकथा रहेको छ भनेर भन्न चाहन्छु। र परिवेशगत दृष्टिकोणले हेर्दाखेरि एकै छ यो परिवेश, हेर्नु यसमा सुरु अहिले यो पोइन्टमा सुरु भएर 2 दिनपछिसम्म गएर फेरि 3 महिनापछि गएर त्यस्तो गएको छैन, एकै पोइन्टमा सुरु भएर एकै पोइन्टमा सकिएको छ। त्यस कारणले परिवेशगत दृष्टिकोणले लघुकथा एकदम राम्रो छ। र भाषाको दृष्टिकोणले हेर्दाखेरि भाषामा चाहिँ अलिकति त्रुटि देखिएको छ। भाषामा यहाँनिर केही अघि जस्तै पदयोग पद वियोग जस्तै दोस्रो वाक्यमा छ आमा छक्क परेर छोरीको खुट्टा देखिलाई जोडिदिने र देखि रस पनि लेख्ने, जोडी पनि दिने, टाउको सम्मलाई पनि जोड्ने, त्यस्तै भनिनमा हलन्त दिने, यसै गरेर केही भाषागत त्रुटि छन् त्यसलाई पनि मिलाउनु होला भनेर सुझाव दिँदै अन्त्यमा के गर्नुपर्छ भने उहाँलाई मैले त्यतिखेर पनि भनेको थिएँ, लघुकथाको ढाँचामा लघुकथाको सैद्धान्तिक रूपले हेर्दाखेरि लघुकथा बन्न सक्ने तरिकाले लेख्नको लागि जुन उहाँले द्रुत गतिले मेहनत गर्दै हुनुहुन्छ, द्रुत गतिले यो लघुकथामा अगाडि बढिराख्नु भएको छ, त्यसको लागि उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र भनिएका कुराहरूलाई सुधार गर्दै चाँडै नै राम्रा लघुकथाहरू पोस्ट गर्नुहुनेछ भन्ने सुझाव दिँदै यस लघुकथाको विश्लेषण पनि यहीँ टुङ्गाउन चाहन्छु। हार्दिक धन्यवाद।
धन्यवाद सर, यहाँले दोस्रो लघुकथाको पनि विश्लेषण गरी सिद्ध्याउन सक्नु भएको छ। यहाँ मैले थुप्रै आदरणीय कथा प्रेमी महानुभावहरूलाई उपस्थित भएको देखेको छु। त्यस्तै यहाँ मनोहर पौडेलले हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। मोक्ष खतिवड़ाले सुझावका लागि विमर्शक सरप्रति आभार व्यक्त गर्दछु भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ।
अधिकारी क्रान्तिकारीले लगातार पानी परिरहेकोले गर्दा नेटवर्कको समस्या हुँदैछ भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। त्यस्तै कृतिका आचार्य कोइरालाले म र पिपीजीसँगै हेर्दैछौँ भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। सुनिल यादवले नमस्कार भनेर उपस्थित हुनुभएको छ। त्रिलोचन ढकाल, सुशीला श्रेष्ठ म्याडम, विजय चालिसे लगायत सम्पूर्ण लघुकथा प्रेमी, आदरणीय लघुकथा प्रेमी महानुभावहरूलाई हार्दिक कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै यहाँ निरोला प्रसाद नारायणले सम्पत्तिको गति कथाको भाव पक्ष ठिकै भए तापनि बुनोट परिवेश, गति, समापन, शीर्षक र भाषागत शुद्धताका दृष्टिमा रचना अलिकति सच्याउनु पर्ने देखिन्छ भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। अब आजको यो कार्यक्रमको तेस्रो तथा अन्तिम लघुकथा शीर्षकको लघुकथा प्रेम पुन मगरको लघुकथा यसरी सुरु भएको छ। के भयो राजन? चिन्तित अवस्थामा देखेर उसलाई साजनले सोधे। कसरी भनौँ खै? राजनले कुरा लुकाउन खोजेको देखेर साजनले भन्यो, समस्या के हो भन् न, त्यसको समाधान। म यो लघुकथा फेरि एकचोटि सुरु गर्न चाहन्छु सुरुदेखि। लघुकथा जड शीर्षकको प्रेमपुन मगरको।
फेरि आवाज आएन, के भयो? आवाजहरू केही आएन, धेरै बेर भयो।
अलिकति यहाँ प्राविधिक समस्या देखा पर्यो सर। म अब यो लघुकथा, तेस्रो लघुकथा म वाचन गर्न गइरहेको छु।
हजुर,
तेस्रो कथाको शीर्षक छ जड शीर्षकको लघुकथा प्रेमपुन मगरको लघुकथा यसरी अगाडि बढेको छ। के भयो राजन? चिन्तित अवस्थामा देखेर उसलाई साजनले सोधे। कसरी भनौँ खै? राजनले कुरा लुकाउन खोजेको देखेर साजनले भन्यो, समस्या के हो भन्न, त्यसको समाधान ममा पो छ कि? राजन बोल्यो, म आफ्नी श्रीमती बाहेक कसैसँग गफ गर्न नरुचाउने सोझो मान्छेलाई च्याट मार्फत उसको श्रीमतीलाई नाना थरी मेसेज पठाएर दुर्व्यवहार गर्यो भनेर उसले अचानक गाली गर्यो। साजन केही लगतै उनले भने, फोन दिनु त। केही क्षण उसको फोन हेरिसकेपछि उनले भने, म भन्दै थिएँ नि, हरेकले आफ्नै कारणले दुःख पाउँछ। तिमी पत्याउन थियौ, त्यो कुराको मेरो दुःखसँग के सम्बन्ध छ? राजनले जिज्ञासामा उनले भने, तिम्रो दुलैको नाम त सविता होइन र? हो, तर किन सोधिरहेका छौ? ऊ झनै छक्क पर्दै सोध्यो। साजनले फोन देखाउँदै भने, सविता र सवित्रा पनि नचिन्ने तिमी कस्तो के? यो लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथाको विमर्श गरिदिन हुन म आजको विश्लेषक रविन्द्र कोइराला सरलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद छ। प्रेमपूर्ण मगरजी नयाँ लघुकथाकार होइन, उहाँ धेरै पुरानो लघुकथाकार हुनुहुन्छ। उहाँले धेरै नै लघुकथाहरू पोस्ट गरिसक्नु भएको छ र उहाँको धेरै दिनदेखि लघुकथा हामी हेरिरहेका छौँ र आज उहाँको यो जड भन्ने लघुकथा यो हाम्रो हातमा आएको छ। यसलाई म तत्त्वकै आधारमा अगाडि बढाउन गइरहेको छु र सबभन्दा पहिले उठान खण्ड, यस लघुकथाको उठान खण्ड हेर्दाखेरि के देखिन्छ भने आकस्मिक रूपले नै उठेको छ। जसरी के भनिएको छ भने, के भयो राजन चिन्तित अवस्थामा देखेर उसलाई साजनले सोधे भनेर जुन एउटा वार्ताबाट उठान गरिएको छ, यो आकस्मिक ढङ्गले नै आएको छ भन्न सकिन्छ। र उठान गर्ने तरिका उहाँको एकदम ठिक छ भनेर भन्न सकिन्छ। अब विकास खण्ड कस्तो छ भने राजन र साजन भन्ने दुईजनाको यहाँनिर कुराकानी गराएको देखिएको छ र राजन चाहिँ चिन्तित भएको देखेर किन चिन्तित भएको रहेछ भने एकजनाले उसलाई श्रीमतीलाई चाहिँ मेसेज गर्यो, नाना थरी मेसेज गर्यो भनेर गाली गरेको रहेछ। त्यो गाली गरेको देखेर ऊ चिन्तितमा रहेछ। घटना चाहिँ यति नै देखाइएको छ होइन। यो घटना हेर्दाखेरि के देखिन्छ भने एकदम रोचक छ घटना होइन, कथाको घटना रोचक छ। किन चाहिँ गाली गर्यो त श्रीमानले, यसले के च्याट गरेछ, के मेसेज गरेछ भन्ने कुरा चाहिँ उत्सुकताले भरिपूर्ण रहेको छ, रोचकताले भरिपूर्ण रहेको छ भन्न सक्छु, भन्न चाहन्छु। र यति हुँदा हुँदै पनि यस लघुकथामा केही सुधारको पक्ष रहेको छ। जस्तै यहाँनिर पात्रहरू चाहिँ को को पात्र छन् भने राजन र साधन भन्ने पात्र छ, अनि श्रीमान श्रीमती छन् अर्को त्यो जसको चाट गरेको थियो त्यो, र आफ्नो श्रीमती राजनको आफ्नो श्रीमती पनि रहेको छ। यसरी पात्रहरू रहेका छन्। र बिचमा जुन वर्णन गर्दाखेरि, जुन लेख्दाखेरि सर्वनामहरू प्रयोग गरेको छ, उसले, उसलाई, उसको भनेर, त्यसले चाहिँ के देखाउँछ भने नि अलिकति भ्रम सृजना गरेको छ यहाँनिर, कि कसले कसलाई के के भन्दैछ भन्ने कुराहरू पाठकले सर्लक्क पढ्दाखेरि एकैपल्टमा दिमागमा नघुस्ने खालको रहेको छ। जस्तै मानिलिउँ के भयो राजन भनेर सुरुमा चिन्तित अवस्थामा देखेर उसलाई साजनले सोधे भनेर यहाँ उसलाई भनेर लेखिएको छ। नाम चाहिँ भित्र आएको छ र उसलाई भनेर सोधिएको छ यहाँनिर। अब यो एकैपल्ट सुरुमा हेर्दाखेरि कसलाई भनेको हो भनेर छुट्याउन अलिकति गाह्रो हुन्छ। त्यसदेखि तलतिर आएर यहाँनिर श्रीमतीको कुरा गर्दाखेरि के लेखिएको छ भने म आफ्नै श्रीमती बाहेक कसैसँग गफ गर्न नरुचाउने सोझो मान्छेलाई च्याट मार्फत उसको श्रीमतीलाई नाना थरी मेसेज पठाएर दुर्व्यवहार गर्यो भनेर उसले अचानक गाली गर्यो भनेर यहाँ उसले यसले के देखाउँछ भने नाम छैन र नाम छैन र के अरे सर्वनाम आएको छ एकैचोटि। यसले धेरै सोचेर धेरै गहिरेर पढेपछि मात्रै यसको अर्थ खुल्न जान्छ र यसरी अस्पष्ट।
रविन्द्र सर, हजुरको आवाज आइरहेको छैन।
प्रतिक्रिया पनि।
रविन्द्र सरको नेटमा प्रब्लम भएर उहाँ चाहिँ कार्यक्रमभन्दा बाहिर गइसक्नु भएको छ। मैले तिलक तारामी सर, धवन्तरी मिश्रा, सारथी बाल पत्रिका लगायत सम्पूर्णले चाहिँ निहालिरहेको मैले देखिरहेको छु। उहाँहरूलाई सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। यता रचना म्यामले चाहिँ यता लाइन गयो फेरि भनेर चाहिँ भन्नुभएको छ। रविन्द्र सरको पनि लाइनै कट गएर चाहिँ नेट गएको होला सायद। यहाँ वासुदेव तिमिल्सिनाले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार भन्दै आजको लगभग लगभग यो कार्यक्रमको पनि समय सकिसकेको छ। रविन्द्र सर पनि हाम्रो कार्यक्रमबाट बाहिरिसक्नु भएको छ। अब यति भन्दै आजका तीनवटा लघुकथाहरू चाहिँ मैले वाचन गरेर सिधाइसकेँ। यो अन्तिमको लघुकथाको चाहिँ विश्लेषण गर्नु उहाँको बाँकी थियो। नेटको प्रब्लमले गर्दाखेरि यो सम्भव हुन सकेन। यति भन्दै आजको यो कार्यक्रमबाट म लगायत रविन्द्र सर र यहाँ उपस्थित भएर हाम्रो कार्यक्रम सुरुदेखि अन्तिमसम्म बसेर सुनिदिनु हुने सम्पूर्ण सम्पूर्ण आदरणीय लघुकथा प्रेमी महानुभावहरूलाई फेरि पनि कार्यक्रममा नमस्कार, हार्दिक स्वागत भन्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।